आजको हाम्रो यो कार्यक्रम चाहिँ हामीले 2 महिना अगाडि नेपालका लागि नेपाली अभियानले मुलुकमा भएको भ्रष्टाचार, व्यथिति, लुटतन्त्रको विरुद्धमा र राष्ट्रियताको संरक्षणका लागि नागरिक आन्दोलन हामीले सुरु गरेका थियौँ।
हजुर हजुर
सँगसँगै हामीले लामो समय भन्दा पनि 2 महिना भयो हाम्रो आन्दोलन सुरु भएको र केही समय अगाडिदेखि हामीले हाम्रो आन्दोलनलाई काठमाडौँ बाहिर पनि लानुपर्छ भनेर स्वतःस्फूर्त रूपमा मुलुकका विभिन्न ठाउँमा तपाईँहरूको आन्दोलन गर्नु पर्यो भनेर माग भए बमोजिम ज्ञानेन्द्र शाहीजी पोखरामा जानुभयो, त्यस पछाडि उहाँ दाङमा जानुभयो, बुटवलमा जाने कार्यक्रम थियो र उहाँ सुर्खेत जानुभएको थियो। र सुर्खेतमा यही 15 गते, जेठ 15 गते शान्तिपूर्ण रूपमा भ्रष्टाचारको विरुद्धमा स्थानीय नागरिक समाज र नेपालका लागि नेपाली अभियान मिलेर कार्यक्रम गरिराखेको थियो, जुन कार्यक्रममा देउडा नाच लगायतका विभिन्न सांस्कृतिक झलकहरू पनि देखाइएका थिए। र त्यो कार्यक्रमको मुख्य आयोजक भीमबहादुर शाहीजी, त्यहाँको स्थानीय व्यक्ति, स्थानीय नागरिक समाजको अभियन्ता, प्राध्यापक र ज्ञानेन्द्र शाहीजी हुनुहुन्थ्यो।
हजुर।
र ज्ञानेन्द्र शाहीजीले त्यो कार्यक्रममा बोल्ने क्रममा विभिन्न तथ्याङ्कहरू, खास गरिकन सरकारी तथ्याङ्कहरूकै आधारमा मुलुकमा भ्रष्टाचारको अवस्था कस्तो छ, बेरुजु कस्तो छ, त्यसले विकास निर्माणमा कस्तो असर पार्छ भन्ने बारेमा उहाँले बोलिसके पछाडि जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरीहरू आएर उहाँलाई तपाईँ डिएसपी साहबकोमा जानु पर्यो भनेर भन्नुभयो। म कार्यक्रम सिद्ध्याएर आउँछु भन्दा पनि नमानिसके पछाडि उहाँलाई बलजफ्ती रूपमा मञ्चबाटै घिसार्दै, कुट्दै पिट्दै डिएसपीकोमा लिएर जानुभयो। र यसरी घिसार्ने क्रममा उहाँको चस्मा खोसियो, चस्मा भाँसिदियो, चस्मा फुटाइयो र उहाँको लुगा पनि च्यातियो, उहाँलाई शरीरका विभिन्न ठाउँमा प्रहार गरियो र डिएसपी कार्यालयमा लगिसके पछाडि ज्ञानेन्द्र शाहीमाथि उहाँको टी सर्टै खोलेर नाङ्गो बनाएर उहाँलाई कुटपिट गर्ने काम भयो, यातना दिने काम भयो। र मञ्चबाट
सुर्खेतमा किन चाहिँ सुर्खेतमा पक्राउ पुर्जी जारी नहुँदा हुँदै उहाँलाई चाहिँ यसरी पक्रेर काठमाडौँसम्म घिसारेर ल्याइयो?
त्यसको पछाडिको कारण के रहेछ भने आजभन्दा 2 महिना अगाडि ज्ञानेन्द्र शाहीजी सुर्खेतमा जानुभएको थियो र त्यहाँ एउटा पत्रकार सम्मेलनको आयोजना
हजुर।
र त्यो पत्रकार सम्मेलन आयोजना गर्दाखेरि सत्ता पक्षका केही पत्रकारहरूले ज्ञानेन्द्रजीलाई तपाईँ यसरी पत्रकार सम्मेलन नगर्नुहोस्, तपाईँ भ्रष्टाचारको विरोध गर्दै नहिँड्नुहोस् र यहाँ आएर यहाँको स्थानीय सरकारको विरोध गर्ने काम नगर्नुहोस् भनेर एउटा धम्कीपूर्ण रूपमा उहाँहरूले भन्नुभएको रहेछ। र ज्ञानेन्द्रजीले जो पत्रकारहरूले भ्रष्टाचारको विरोध गर्नु हुँदैन भनेर भन्छन् ती पत्रकारहरू पनि भ्रष्टाचारीसँग मिलेका छन् र भ्रष्टाचारीकै मतियार हुन् भनेर बोल्नुभएको रहेछ। र त्यो भिडियोलाई लिएर त्यहाँका पत्रकारहरूले स्थानीय प्रेस काउन्सिलकै त्यहाँको निर्णय गरेर ज्ञानेन्द्रजीको विरुद्धमा उजुरी गरेका रहेछन्, त्यो चाहिँ साइबर क्राइममा। जबकि it's funny, it's too funny. ज्ञानेन्द्रजीले त्यो सार्वजनिक रूपमा बोलेको कुरामा कुनै पनि व्यक्तिमाथि लान्छना लगाएको छैन। उहाँले समग्रतामा भ्रष्टाचारको विरोध नगर्नुहोस् भन्ने पत्रकारहरू पनि भ्रष्टाचारी हुन् भनेर भन्ने एउटा जेनरल स्टेटमेन्टलाई लिएर उहाँमाथि साइबर क्राइम लगाइयो। अब साइबर क्राइम नेपालमा कस्तो छ भने साइबर
यो साइबर क्राइम जायज छ डाक्टर साहब? तपाईँ आफै स्वयं वरिष्ठ अधिवक्ता पनि हो, धेरै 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 केसहरू तपाईँले सल्भ गर्नुभएको छ नेपालमा।
नाजायज, राइट, यो एकदमै नाजायज छ। यस किसिमको साइबर क्राइम लगाउने हो भने मुलुकमा कोही पनि व्यक्ति बस्दैन, सबैलाई साइबर क्राइम लाग्छ, सबै जेल जानुपर्ने हुन्छ। यो साइबर क्राइमको उद्देश्य त्यो हुँदै होइन। यो खालि ज्ञानेन्द्रजीलाई मात्रै नभएर हाम्रो यो सिङ्गो भ्रष्टाचार विरोधी मुभमेन्टलाई डिस्करेज गर्नका लागि, हामीलाई एउटा थ्रेट गर्नका लागि ज्ञानेन्द्रजीमाथि मोहरा बनाएको, उहाँलाई सुनियोजित रूपमा उहाँलाई गिरफ्तार गरेर यातना दिएको। अब यही क्रममा जसरी उहाँहरूले यो साइबर क्राइमको उजुरी दिनुभयो, पहिलो कुरा त के हुन्छ भने यो कुनै पनि व्यक्तिमाथि लगाइएको लान्छना होइन। एउटा सार्वजनिक विषयवस्तुमा मुलुक आज भ्रष्टाचारले आक्रान्त छ भनेर सबैले बोलिराखेको अवस्थामा उहाँले त्यो किसिमको स्टेटमेन्ट दिँदाखेरि उहाँमाथि साइबर क्राइमको मुद्दा लाग्दैन। जुन पत्रकारले यसरी जाहेरी दिनुभयो, त्यो जाहेरी दिइसके पछाडि साइबर क्राइममा नेपालमा काठमाडौँमा मात्रै मुद्दा चल्छ र काठमाडौँमा मुद्दा दायर गरिसके पछाडि हामीलाई यो केही पनि थाहा छैन। ज्ञानेन्द्र शाहीजीले यो 2 महिनाको बिचमा 20औं इन्टरभ्यू दिनुभएको छ, 20औंवटा प्रोग्राममा निस्किनु भएको छ, बोल्नु भएको छ, तर उहाँलाई काठमाडौँमा समातिएन, पोखरामा पनि समातिएन, दाङमा पनि समातिएन, सुर्खेतमा गइसकेपछि समातिएर एउटा आफ्नो एनिमीलाई, आफ्नो शत्रुलाई, व्यक्तिगत शत्रुलाई गर्ने व्यवहार गरेर यातना दिने काम डिएसपी, इन्सपेक्टर र सहीबाट भएको छ। त्यसरी यो घटना आफैमा एउटा अमानवीय, दर्दनाक र एउटा जर्जर किसिमको यातनाको रूपमा यसलाई लिन सकिन्छ।
यो योजना थियो या के थियो यो?
त्यसले यसको प्रश्न
जस्तो अब एकाएक आक्रमण जस्तै तपाईँ भन्दै हुनुहुन्छ विभिन्न अभियानहरूमा पनि, जस्तो अब ज्ञानेन्द्र सरलाई त्यो बेला अपहरण गर्दाखेरि त्यहाँको डिएसपी साहबलाई चाहिँ माथिबाट निर्देशन त आएको होला नि, कहाँबाट आयो जस्तो लाग्छ?
राइट, अब यसको यकिन हामीलाई छैन, तर हामीलाई के लाग्छ भने जो पत्रकारहरूले उजुरी दिनुभयो ती पत्रकारहरूले नै डिएसपीसँग कुराकानी गरेको हुनुपर्छ, उहाँहरू एउटा सल्लाह गरेको हुनुपर्छ या उहाँलाई उक्साएको हुनुपर्छ।
हजुर।
र ती पत्रकारहरू सत्ता पक्षका पत्रकार भएको कारणले त्यहाँका मुख्यमन्त्री को निर्देशनमा या उनको आड भरोसामा उनीहरूले यो काम गरेको हुनुपर्छ भन्ने हामीलाई लाग्छ। नत्र भने कानुनले कस्टडीमा लिइसकेको व्यक्तिलाई, त्यो अपराधी नै भए पनि उनलाई फिजिकल्ली असल्ट गर्न पाइँदैन, यातना दिन पाइँदैन भनेर वर्जित गरेको छ। यसरी कानुनले वर्जित गरेको काम।
म यहाँनिर अलिकति यातनाकै विषय उठ्यो डाक्टर साहब, होइन? केही समय अगाडि हामी छिमेकी राष्ट्रकै कुरा गरौँ, भारतकै अभिनन्दन भन्ने मिलिट्री फोर्समा उहाँ चाहिँ तपाईँको एयर के अरे सर्जिकल स्ट्राइककै क्रममा चाहिँ पाकिस्तानमा जब उहाँ चाहिँ प्यारासुटबाट ल्यान्ड हुनुभयो, त्यहाँ चाहिँ तपाईँको पाकिस्तानी मिलिट्री फोर्सेसले अलिकति कस्तो राम्रो तरिकाले ट्रिटमेन्ट गरेको र रिटर्न गरेको, उहाँमाथि त्यस्तो किसिमको कुनै चाहेको भए त्यो उता आफ्नो कन्ट्रीमा अट्याक गर्न आएको मान्छे एउटा ह्युमेनिटी भन्ने त देखिएको छ नि त्यहाँ।
हजुर हजुर, राइट
र हाम्रो देशकै भित्र एउटा अभियानमै जानुभएका एउटा व्यक्तित्व, स्वतन्त्र व्यक्तित्व माथि चाहिँ उहाँले ल ठिक छ, उहाँलाई चाहिँ सकुशल समातेर ल्याएको भए त्यो छुट्टै कुरा हो, तर त्यहाँ खुट्टामा चोट छ, टाउकोमा चोट छ, शरीर सबै शरीरमा चाहिँ बुटले कुल्चेको अवस्था छ, यस्तो पाउँछ, यस्तो मिल्छ गर्न?
राइट, यो एकदमै मिल्दैन।
हजुर।
यो अहिलेको हाम्रो कानुन मुलुकी फौजदारी संहिता अन्तर्गत ती प्रहरी कर्मचारीहरूलाई कम्तीमा 5 वर्षसम्म जेल हुन सक्ने किसिमको यो अपराध हो। त्यो अपराधमा उहाँहरूलाई मुद्दा चलाइनुपर्छ र यो मुद्दा भनेको एउटा पब्लिक यो सरकारवादी मुद्दा हुने भएको कारणले गर्दाखेरि सरकारले नै चलाउनुपर्छ। यो सबै कुरा ज्ञानेन्द्र शाहीजीमाथि भएको यातनाको कुरा सामाजिक मिडियामा आएको छ, केही मिडियाहरूले प्रत्यक्ष रूपमा लाइभ प्रसारण गर्नुभएको छ, जताततै यो कुरा देखेको छु। उहाँमाथि कहाँ कहाँ घाउ खत छ, कति पिटिएको छ, कहाँ कहाँ निल डामहरू छन्, उहाँको टाउकोमा कहाँ घाउ छ, खुट्टा कसरी घाउ भएको छ, खुट्टामा आज प्लास्टर गर्नुपर्ने अवस्था आयो, प्लास्टर गरिएको छ, उहाँको नङ चाहिँ नि जुत्ताले बुटले किल्चेर थाङथिलो बनाएको छ, नङ उक्काइएको छ। यस किसिमको एउटा बार्बरिक किसिमले जुन यातना दिएको छ, त्यो विषय भनेको सानो विषय होइन। यो कानुनले वर्जित गरेको यस किसिमको काम गर्ने प्रहरी अब राज्यले कारवाही गर्छ कि गर्दैन, हामीले हेर्न खोजेको कुरा त्यो। यदि यो राज्यले ती प्रहरी कर्मचारीलाई बचाउँछ भने ती प्रहरी कर्मचारी जसको निर्देशनमा काम गरिरहेका छन् ती निर्देशन दिने व्यक्तिलाई पनि भोलि हामीले कानुनको दायरामा ल्याउनु पर्ने, घरेलु कानुनको दायरामा आएनन् भने हामीले यसले चाहिँ क्याट भन्ने इन्टरनेसनल कन्भेन्सन छ, कन्भेन्सन अगेन्स्ट टर्चर, जसको पार्टी नेपाल पनि हो, हामी त्यसमा समेत जानुपर्ने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि यसलाई एउटा सानो घटनाको रूपमा लिन सकिँदैन। यो ज्यादै ठुलो बार्बरी र रुल अफ लको अगेन्स्टमा भएको काम हो।
हजुर डाक्टर साहब, जुन तपाईँले कानुनको कटघेरामा ल्याउनुपर्छ भन्नुभयो, उहाँहरूलाई कस्तो किसिमको सजाय हुनुपर्छ र सरकारले यदि चाह्यो भने के गर्न सक्छ?
सरकारले चाहनासाथ उहाँहरूलाई अब हामी छिटै जाहेरी दरखास्त दिँदैछौँ र त्यो जाहेरी दरखास्त दर्ता गरेर उहाँहरूलाई गिरफ्तार गरेर उहाँहरूलाई बयान लिएर उहाँलाई नियमित रूपमा अरू दोषीहरूमाथि जसरी कारवाही गरिन्छ त्यसरी नै कारवाही गर्नुपर्छ र उहाँहरूलाई जेलमा राखेर।
तपाईँलाई थाहा छ ज्ञानेन्द्र शाहीजी अहिले हस्पिटलमा हुनुहुन्छ, उहाँ डिस्चार्ज हुने बित्तिकै उहाँलाई प्रहरीहरूले पक्रेर लानुहुन्छ, उहाँमाथि चाहिँ मुद्दा हालिँदैछ।
हो, उहाँमाथि अलरेडी साइबर क्राइमको मुद्दा राखिएको छ, जुन गलत, भ्रमपूर्ण, झुट र कानुनी रूपमा हुँदै नभएको कुरालाई बनाएर जुन किसिमको भ्रम सिर्जना गरिएको छ, त्यस्तो किसिमको कार्य राज्यले गर्नु हुँदैन। राज्य संयमित बन्नुपर्छ।
राज्य कसैको अफवाहमा, कसैको उक्साहटमा आएर राज्यले काम गर्ने होइन। तर अहिलेको राज्य स्वयं आफै एउटा गुन्डागर्दीको शैलीमा राज्यले काम गर्न थालेको छ। किनकि एउटा समातेको गिरफ्तार गरेको व्यक्तिलाई कस्टडीभित्र पिट्नु भनेको त्यो गुन्डागर्दी गर्ने काम हो। त्यसैले राज्यले गुन्डागर्दी गर्न सुहाउँदैन, तर भर्चुअली राज्यले गुन्डागर्दीको शैलीमा गिरफ्तार गर्ने र कस्टडीभित्र पिट्ने जुन काम गर्यो, यो ज्ञानेन्द्र शाहीमाथि मात्रै होइन। अहिले सुर्खेतमा भएका 8 जना मध्ये 2 जनालाई अहिले छोड्यो भन्ने हामीले सुन्नमा आएको छ र अरू 6 जना जो हुनुहुन्छ निर्ममतापूर्वक यातना दिएको छ, उहाँको पनि जिउमा निलडाम चोट छ भन्ने हामीले सुनेका छौँ। कोही मान्छेसँग भेट्न दिएको छैन, आफ्ना परिवारलाई लगेको खानेकुरा समेत खान दिएको छैन, पुर्याउन दिएको छैन। यस्तो किसिमको यो पञ्चायतमा पनि नभएको यस किसिमको जर्जर रूपमा, निर्लज्ज रूपमा सरकारले जुन व्यवहार गरेको छ त्यो व्यवहार हामीले घोर रूपमा यो आपत्तिजनक छ र सरकारले ज्ञानेन्द्र शाहीमाथि झुट्टा बन्द गर्नुपर्छ। सुर्खेतमा भएका हाम्रा 8 जना साथीहरूलाई, अभियन्तालाई तत्काल छोडिनुपर्छ र सम्मानपूर्वक उहाँहरूलाई उपचार गरिनुपर्छ र राज्यले गरेको गल्तीको लागि माफी मागिनुपर्छ र ती दोषी प्रहरीहरूमाथि तत्काल कारवाही हुनुपर्छ भन्ने हाम्रो जोरदार माग रहेको छ।
हजुर, र आज त्यसैको लागि आजको दबाब, त्यसैको लागि आजको दबाब, आजको यो जुन दबाब मूलक कार्यक्रम तपाईँले चाहिँ माइतीघर मण्डलामा सम्पन्न गर्नुभएको छ, त्यहाँ रमेश खरेल लगायतका व्यक्तित्वहरू पनि आउनुभएको छ।
र त्यसैका लागि नै हामी आजको कार्य हो, त्यसैका लागि आज
यसले चाहिँ कस्तो आन्दोलनलाई कस्तो रूप दियो उहाँहरूको उपस्थितिले?
हो। रमेश खरेलको उपस्थितिले आन्दोलनमा ज्यादै ठुलो सकारात्मक भूमिका खेल्यो। त्यहाँ भएको मासले यति चियर अप गर्यो कि त्यो मासलाई के लाग्यो भने हामीले एउटा ट्रु नेता पायौँ भने जस्तो त्यहाँ फिल भयो। र उहाँले जसरी सोलिडारिटी देखाउनु भयो र म भविष्यमा पनि तपाईँहरूलाई साथ दिन्छु र सहयोग गर्छु भनेर भन्नुभयो, त्यसले के देखिन्छ भने एउटा इमान्दार व्यक्ति र एउटा स्वच्छ छवि भएका व्यक्तिहरूले अब यो आन्दोलनमा साथ दिन्छन् र यो आन्दोलन दिन प्रतिदिन बढ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र यसले एउटा निष्कर्ष लिन्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। उहाँ जस्तो व्यक्तित्व आइदिनु हाम्रो लागि ज्यादै ठुलो कुरा हो।
हजुर, र यो आजको जुन दबाब छ त्यसमा तपाईँको धेरै मुद्दाहरू पनि संलग्न थिए, जस्तो अब दुर्मु सुन्तली को नेतृत्वमा बन्दै गरेको स्टेडियममा डोजर चल्यो, त्यो विषयमा पनि तपाईँले आवाज उठाउनु भएको छ।
हजुर,
कुलमान घिसिङ माथि एउटा प्रेसर साइकोलोजिकली दिइँदैछ, उहाँलाई फ्रिली काम गर्ने मौका वातावरणको सिर्जना अहिले पछिल्लो समयमा भइरहेको छैन, त्यो विषयमा तपाईँलाई आवाज उठाउनु भएको छ। अलिक बताइदिनु न यी मुद्दाहरूको विषयमा पनि पक्कै पनि थियो केन्द्रित, यो चाहिँ किन यस्तो भइरहेछ? हजुर, ठ्याक्कै बताइदिनुहोस्।
हामीले कुलमान घिसिङको बारेमा आवाज उठाएका छौँ, किनभने कुलमान घिसिङलाई झुट्टा चार्ज लगाएर एकदमै दुःखदायक छ र यस्तो किसिमको काम नहोस् र नागरिकहरू सचेत छन् र नागरिकहरूले कुलमान जस्तो इमान्दार व्यक्तित्व पाएका छन् र उहाँमाथि चार्ज लगाएको कुरा सहन सक्दैन भनेर पनि हामीले एउटा नागरिकहरूको तर्फबाट कुलमानजी जस्तो एउटा व्यक्तित्वलाई समर्थन गर्ने र उहाँमाथि।
हजुर
तर जहाँसम्म ध्रुव सुन्तली फाउन्डेसनको कुरा छ, मिडियामा आइसके पछाडि हामीले त्यसलाई समर्थन गरेका थियौँ र अहिले हामीले बुझ्दाखेरि त्यहाँ ध्रुव सुन्तली फाउन्डेसनका पनि केही कमी कमजोरीहरू देखे, जस्तो त्यहाँ बाटोको साइजको कुरा रहेछ, कति बाटो कति मिटर बाटो छोड्नुपर्ने भन्ने कुरा रहेछ र त्यो बाटो ध्रुव सुन्तलीले।
हजुर। दर्शक महानुभावहरू, प्रत्यक्ष लाइभमा हुनुहुन्छ पक्कै पनि हामीसँग डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ, जो वरिष्ठ अधिवक्ता र अहिले आज मात्रै काठमाडौँमा जुन किसिमको एउटा आन्दोलन भयो, त्यो आन्दोलन विशेष गरी तपाईँको ज्ञानेन्द्र शाही माथि जुन किसिमको एउटा लान्छना लगाइएको छ र उहाँलाई चाहिँ साइबर क्राइमको मुद्दा उहाँमाथि लागेको छ र उहाँलाई चाहिँ अहिले पछिल्लो समयमा जसरी उहाँको अङ्गमा चाहिँ एउटा शरीरमा चाहिँ प्रहार भयो र त्यसको विरुद्धमा चाहिँ एउटा आज विरोध सभा भयो र पक्कै पनि धेरै व्यक्तित्वहरूको पनि सहभागिता रहेको थियो र हामीसँग प्रत्यक्ष लाइभमा सुरेन्द्र भण्डारी सर हुनुहुन्छ। हामी उहाँसँग विशेष कुराकानी गरिरहेका छौँ र पक्कै पनि तपाईँहरूका पनि प्रश्नहरू छन् भने राख्न सक्नुहुनेछ र म सुरेन्द्र सरलाई पुनः इन्भाइट गर्न चाहन्छु म उहाँलाई र यो लाइभमा। र पक्कै पनि पछिल्लो समयमा स्वतन्त्र रूपले आवाज तेर्स्याउनु हुने व्यक्तित्वलाई चाहिँ दबाब दिइरहेको छ सरकारले। आखिर किन किन यस्तो भइरहेको छ देशमा? र ज्ञानेन्द्र शाही स्वयं उहाँको त्यो व्यक्तिगत मुद्दा होइन पक्कै पनि, र उहाँले बोलेका कुराहरू पक्कै पनि राष्ट्र र राष्ट्रियतासँग प्रत्यक्ष रूपले जोडिएर आएको मुद्दाहरू हुन् र यसमा चाहिँ हामी ढुक्कसँग भन्न सक्छौँ। तर ज्ञानेन्द्र शाही अहिले जुन पीडामा हुनुहुन्छ, उहाँमाथिको जुन एउटा दबाब दिइएको छ, उहाँमाथिको जुन एउटा यो मुद्दा हालिएको छ, पक्कै पनि यो सरासर गलत छ। हामी विषयमा कुराकानी गरिरहेका छौँ। सुरेन्द्र भण्डारी सर अहिले प्रत्यक्ष लाइभमा हुनुहुन्छ, पक्कै पनि हामी उहाँसँग जोडिएर विषयमा विशेष कुराकानी गर्ने प्रयासमै छौँ। म भण्डारी सर हेर्दै हुनुहुन्छ भने प्लिज तपाईँ कमेन्ट गरिदिनु भयो भने सजिलो हुने थियो। र यहाँ विश्वभरबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण दर्शक महानुभावलाई म विशेष धन्यवाद दिन चाहन्छु र यो लाइभ हेरेर सहयोग गरिदिनु भएको छ। पक्कै पनि हामीले ज्ञानेन्द्र शाहीजीको पक्षमा आज किन आवाज उठाइरहेका छौँ भन्ने कुरा सबैलाई थाहा छ कि ज्ञानेन्द्र शाहीले आफ्नो व्यक्तिगत कुरा उठाएका होइनन्। प्रत्येक उहाँको आन्दोलन, प्रत्येक शब्दहरूमा चाहिँ राष्ट्रियता र राष्ट्रसँग जोडिएको कुराहरू छ पक्कै पनि। र भ्रष्टाचारको अन्त्य हुनुपर्छ। नेपालमा जसरी अहिले पछिल्लो समयमा मौलाएको भ्रष्टाचारिता छ त्यसको अन्त्य गरिनुपर्छ र नागरिकता विधेयक संशोधन हुनुपर्छ र एउटा जुन ऱ्यान्डमली वितरण भइरहेको छ त्यसको विरुद्धमा पनि उहाँले चाहिँ बोल्नु भएको छ। पक्कै पनि सुर्खेतमा चाहिँ यही भ्रष्टाचारकै अभियानमा सुर्खेतमा गएकै बेला उहाँलाई जसरी एउटा किसिमको उहाँमाथि आक्रमण भएको छ।
हजुर
हजुर डाक्टर साहब, म पुनः स्वागत गर्न चाहन्छु।
हजुर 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 हजुर।
र यो आजको विशेष एउटा ठुलो महासागरै देखियो नि काठमाडौँमा।
धेरै मानिसहरू, धेरै नागरिकहरूले समर्थन गर्नुभयो र त्यसको लागि हामी एकदमै ग्रेटफुल छौँ, किनभने यो मुभमेन्ट नै नागरिकहरूको मुभमेन्ट हो।
हजुर हजुर,
जबसम्म नागरिकहरूले साथ दिनुहुन्न तबसम्म यो मुभमेन्टले एउटा रूप लिन, गति लिन सक्दैन। तर आजको मुभमेन्टलाई हेर्दाखेरि हामीलाई के लाग्यो भने अब यो मुभमेन्टले एउटा मूर्त रूप लिने बाटोतिर यो मुभमेन्ट लागेको छ, नागरिकहरूले साथ दिनुभएको छ र अझै यो मुभमेन्ट सशक्त हुँदै जान्छ भन्ने कुरामा हामीलाई विश्वास लागेको छ। म अघि पनि बोल्दै थिएँ
ज्ञानेन्द्रजीले न्याय पाउनुहुन्छ? ज्ञानेन्द्रजी माथिको जुन एउटा लालचना छ त्यो अन्त्य हुन्छ कि हुँदैन डाक्टर साहब? बताइदिनुहोस् खुलेर।
हामी त्यसको लागि निश्चित रूपमा हामी कोसिस गर्छौँ। भोलि हामी ज्ञानेन्द्र शाही, भीमबहादुर शाही लगायतका साथीहरू छुटाउनको लागि बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिएर सर्वोच्च अदालतमा जाँदैछौँ।
हजुर
सँगसँगै हामी राष्ट्रिय मानव अधिकार आयोगमा पनि हामी जान्छौँ यो घटनाको छानबिन होस् भनेर। र हामी तुरुन्तै छिटोभन्दा छिटो यी 3 जना प्रहरी कर्मचारीमाथि छानबिन गर्नका लागि र दोषीमाथि कारवाही गर्नको लागि जाहेरी दरखास्त लिएर पनि जान्छौँ। अब हामी विश्वास गर्छौँ कि ज्ञानेन्द्र शाहीजीले न्याय पाउनुहुन्छ भन्ने कुरामा। तर यो सिस्टमले, यसभित्रका निकायहरूले ज्ञानेन्द्र शाहीजीलाई न्याय दिएनन् भने हामी योभन्दा सशक्त आन्दोलन गर्नेछौँ र यो आन्दोलन अझै बेसी यसले मूर्त रूप लिनेछ र भोलि यो चाहिँ अहिलेको सरकारका लागि प्रत्युत्पादक हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर, र यो तपाईँहरूको यो एउटा नेपालका लागि नेपाली भन्ने पनि तपाईँले विभिन्न ठाउँमा गठन गरिराख्नु भएको छ पक्कै पनि।
हजुर हजुर।
यसको मुख्य चाहिँ बटम लाइन के हो डाक्टर साहब?
यसको मुख्य दुईटा एजेन्डा। एउटा एजेन्डा भ्रष्टाचारको विरुद्धमा लड्ने र मुलुकबाट भ्रष्टाचारलाई नियन्त्रण गर्ने र भ्रष्टाचारका मूलत पाँचवटा स्रोतहरू छन्।
हजुर।
एउटा स्रोत निर्वाचन। आज सबैभन्दा ठुलो भ्रष्टाचारको स्रोत नै निर्वाचन बनेको छ। निर्वाचनका पनि दुईटा पक्ष। एउटा पक्ष मुलुकभित्र सबभन्दा पहिला उम्मेदवार हुन नै दल र दलका नेतालाई पैसा दिनुपर्छ, मतदाता किन्नुपर्छ, गुन्डा परिचालन गर्नुपर्छ, छलकपट गर्नुपर्छ। त्यसैले यस किसिमको जुन निर्वाचन छ यो निर्वाचन नै लोकतान्त्रिक छैन, अलोकतान्त्रिक छ। र आज एउटा सांसदले जित्नका लागि जति पैसा खर्च गर्छ, भोलि उसले जितिसके पछाडि त्यो पैसा ऊ सांसद भएर कमाउँछ। र अहिले सांसदहरूलाई जुन किसिमको रकमहरू दिइन्छ त्यसले पनि के देखाउँछ भने भ्रष्टाचारको स्रोत निर्वाचन भएको छ। र अर्कोतिर विदेशमा बस्ने 70 लाखभन्दा बेसी नेपाली नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई मतदानको अधिकारबाट वञ्चित गरिएको छ। उहाँहरू आफ्नो पेसा गर्ने व्यक्ति, शिक्षित व्यक्तिहरू, आफ्नो दुःख गर्ने व्यक्तिहरू र उहाँहरू भ्रष्टाचारको विरुद्धमा उहाँहरू लाग्नुहुन्छ। र यस्ता व्यक्तिहरूलाई निर्वाचनमा मत दिनबाट वञ्चित गरिसके पछाडि मुलुकमा भ्रष्टाचारीहरू, सेटिङ गर्ने मान्छेहरू, व्यथितका नायकहरू, लुटतन्त्रका नायकहरूले जित्ने सम्भावना भएको कारणले गर्दाखेरि अहिलेको सिस्टमले निर्वाचनको माध्यमबाट भ्रष्टाचारलाई संस्थागत गरेको छ। त्यसैले हामी यो निर्वाचन प्रणालीको विरुद्धमा छौँ। एक। दोस्रो, सत्तामा बस्नका लागि आफू दलको नेता हुनुपर्छ र दलको नेता नभइकन सत्तामा पुगिँदैन। दलको नेता हुनका लागि सबभन्दा पहिला त दलभित्र आफ्नो पकड हुनु पर्यो, कार्यकर्ता हुनु पर्यो, ती कार्यकर्तालाई पाल्ने गुन्डाहरू हुनु पर्यो र यी सबै भइसकेपछि दलमा नेता होइन्छ र दलको नेता भएपछि मात्रै सत्तामा पुगिन्छ। र सत्तामा पुगेपछि राज्यका सम्पूर्ण निकायहरूलाई यिनै आफ्नो दलका आफ्ना समर्थक, आफ्ना कार्यकर्ता, आफ्ना गुट, उपगुट, गुन्डा यी सबैलाई लगेर राज्यको संयन्त्रमा भर्ती गरिन्छ। यसैले राज्यलाई चरम रूपमा विकरण गरिन्छ। राज्य
दर्शक महानुभावहरू, यो भोइस नेपालको विशेष लाइभ हेरेर सहयोग गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो विशेष लाइभमा हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र तपाईँको सुझाव पनि चाहिन्छ, त्यसका लागि तपाईँले voicenepal@gmail.com आफ्नो महत्त्वपूर्ण सुझाव पनि दिन नबिर्स्नुहोला भन्दै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।